स्थायी सरकारको रूपमा रहेको कर्मचारी आफैमा भ्रष्ट छँदैछ होइन। कुनै पनि सरकारी निकायमा हामी काम गराउन जाँदाखेरि एक्स्ट्रा पैसा भनौँ न, घुस भनौँ होइन, रिश्वत भनौँ, ती नदिकन काम गराउन सक्ने अवस्था चाहिँ छैन। र उनीहरूले यसरी चाहिँ किन गरे, उनीहरू किन यसमा सुरक्षित छन् भन्दाखेरि त्योभन्दा बढी भ्रष्टाचार चाहिँ राजनीतिक क्षेत्रमा बढी छ। जुन कर्मचारीले एउटा कुनै काम गर्नलाई घुस लिन्छ नि, त्योभन्दा बढी घुस तपाईँको राजनीतिक दलका नेताहरूले लिने त्यही काममा। अनि त्यो भएर उनीहरू पनि सुरक्षित, उनीहरू पनि सुरक्षित, दुइटै सुरक्षित भएको कारणले भ्रष्टाचार बढ्नुको कारण त्यो पनि हो एउटा।
एउटा यो सिस्टम भएन क्या, सिस्टम बसेन क्या त्यसमा। एउटा सिस्टम बसाल्नुपर्छ। गभर्मेन्टले एउटा सिस्टम बसालिदियो भने त्यो सिस्टम रुल अनुसार चाहिँ नि त्यो कर्मचारी चल्नुपर्छ, जनता चल्नुपर्छ। तर यहाँ चाहिँ त्यो छँदै छैन। अब एउटा रुल बसाल्यो भने त्यो रुलको विपरीत कर्मचारी पनि गइरहेका छन्, नेताहरू पनि गइरहेका छन्, अब जनता पनि गइरहेका छन्। यस्तै यस्तै हो नानी।
अहिले तपाईँले भन्नुभएको युवाहरू किन बाहिर जाने, सबभन्दा पहिला उनीहरूले के त पढेर के गर्ने त, मैले 12 पास गर्छु, जागिर पाइँदैन, काम पाइँदैन, एमए पास गरेर आयो कति पैसा तलब पाउँछ भने 15,000 त 30-35 हजार, त्यो पनि जागिर पाइँदैन। त्यसले गर्दाखेरि पनि बाध्यतावश जे गर्न पनि तयार छ। तपाईँले राम्रो राम्रो मात्रै आउँछ यहाँ फोटो खिचेर, विदेशीमा गएका हाम्रा नेपालीहरूले राम्रो राम्रो फोटो मात्रै खिचेर, त्यहाँको दुःखको फोटो कहिले खिचेर हेर्नु भएको छ? त्यहाँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले त्यहाँ गएपछि बुझ्नुहुन्छ। त्यस कारण नेपालले नै शिक्षा र स्वास्थ्यको लागि भयङ्करै गर्नुपर्छ। यो चान्चुने गरेर हुन्न, भोलि गर्छु भनेर होइन। यहाँ त भोलि गरिहाल्छु नि, पर्सि गरिहाल्छु नि भने अनि सत्ता आएपछि अर्को तालि फेरि सम्पत्ति जोड्यो नजोडेसम्म चाहिँ म फेरि चुनावमा आउनु सक्दिनँ भने त्यही सबै त्यही लाग्यो क्या, त्यही लाइनमा। त्यो निगरानी कमी। तपाईँले बिस्तारै एक घन्टामा एउटा काम गरेर उसले चल्दै आएको बेलामा अलिक बढी गर्नु पऱ्यो कि रिसाउँछन्, त्यो त निगरानी गर्नु पऱ्यो नि जसले। अर्को एउटा त्यो ठाउँमा उसले अर्को मान्छेहरू ल्याएर राख्छ नि, त्यसले गरिहाल्छ नि भन्ने अस्थायी हलदारी मेरो मान्छे यो छ भन्दाखेरि अनि उनीहरूले पनि के गर्छ, हामी चाहिँ लोकसेवा लडेर आउने भयङ्करसित होइन, अझ आउने छैन आउने गर्छन् जान्छन् भन्ने पनि भयो। त्यस कारणले त्यो कर्मचारीहरूलाई चाहिँ जसले नेतृत्व ल्याएको छ उसले निगरानी राख्नु पऱ्यो। मेरो मान्छे, मेरो भाइ, मेरो छोरा, मेरो नाति भन्यो भनेदेखि त त्यही तपाईँले भने जस्तो तपाईँ काम गर्नु, म एउटा साधारण जान्छु, म यसरी जान्छु हेर्नु न। अनि मलाई चाहिँ के भन्छ, म त्यही हेर्न जाने हो लेख्नलाई पनि कर्मचारी यसो हेर्छ नि उसले। यहाँ त अहिले के छ, लुगालाई पनि माया गर्ने। तपाईँले सुन्नुभएको छ लुगाको विषयमा, मैले त्यो उसलाई चाहिँ बिर्सेँ, उसलाई होटलमा डाकेछ, ऊ काम गरिरहेको थियो, उसको प्रेमिकाले मेरो आज बर्थडे छ तपाईँ आउनुपर्छ भनेपछि उसले त्यहाँ घुमाइराखेको बेलामा चाहिँ उसले ठ्याक्कै सम्झ्यो काम गरेर गर्दै, ए मलाई उसले डाकेछ नगई हुन्न म त भन्दाखेरि त्यही गतिमा ऊ गयो। उसले चाहिँ ऊ कहिले आउनुहुन्छ भनेर त्यत्रो मासुम हेरिराख्यो। यसो हेरिराखेको बेलामा चाहिँ यसो बिदा गरेछ उसले, गेटमा पस्दाखेरि पस्न दिएन उसलाई, उसले टाढाबाट देख्यो नि, ए उसलाई छोडिदियो भने उसको लुगा त त्यस्तो छ, सुन्नुभयो होला त। त्यो गरिसकेपछि अनि पछि उसले के भने बिस्तारै कानमा गएर भन्यो, तिमीलाई त गरे होइन, म त माया त छ, तर लुगाले गर्दाखेरि तिमी लुगा पुगालेर आऊ भनेको। फेरि गएर लुगा सुट लगाएर आउँदाखेरि के गर्यो त हजुरको, सुट लगाएर टाइसाइ लगाएर चट्ट जाँदाखेरि चाहिँ सबैले माया, अनि सबैले खाना खान थाले, उसले चाहिँ त्यो सुटलाई खनाउन थाले सबै खाना। अनि टक्क लाएर अरूले यो त पागल भएछ के भएछ भन्न ठानेपछि उहाँले के गर्यो त भनेछ, मलाई डाके होइन रहेछ, मेरो लुगालाई पो डाका रहेछ भनेर। अनि सबै त्यहाँ आउने मै हुँ भन्नेहरू पनि। हाम्रो देश अहिले के छ त, तपाईँलाई अघि भने जस्तो राष्ट्रिय कर्मचारीहरूलाई राष्ट्र सेवकहरूले काम गर्नेलाई खट्यायो भने उता उसले आफ्नो काम मैले यो गर्नुपर्छ भन्ने नै भएन। सबभन्दा ठुलो कुरो मैले तलब खाएर काम गरेको छु भनेदेखि तपाईँले तिरेको कर, यस बेला तपाईँ बसिरहनु भएको छ, तपाईँको कर काट्छ नि, तपाईँले तिरेको पैसा हो, उहाँले तिरेको पैसा हो, उसले तिरेको पैसा हो, त्यो करको पैसा हो नि त। त्यसलाई कन्भिन्स गर्ने मान्छे, नेतृत्व लिने मान्छे भएन क्या। गर्नु पऱ्यो नि, तपाईँले यो काम गर्नुपर्छ है, यति घन्टा यति मिनट तपाईँले जान्नुहोस्, अझ सरकारीमा अझ बढी छ। केही भन्ने भने खै हेर्नुपर्छ, तपाईँको फाइल हेर्नुपर्छ, तपाईँको नाउँ भएन होइन, त्यही होइन त। तपाईँले लिनिखेरि खास त्यो हो।
त्यो कर्मचारी पनि दोषी छन्, आफ्नो जिम्मेवारी चाहिँ पुरा नगरेर अब पैसा पनि अलिकति भएर अलिक ठुलो बडाले गर्दाखेरि निम्न स्तरको मान्छे उनीहरूलाई खाना नै त्यो तलबले पुग्दैन, त्यही कारण।
चाहिँ नि अब कर्मचारीलाई चाहिँ नि आफूले स्वतन्त्र रूपमा ऐन नियम ढङ्गले काम गर्न दिने वातावरण चाहिँ पोलिटिकल लिडरहरूले पनि त त्यसमा कमिटमेन्ट गर्नुपर्ने हुन्छ। जबसम्म उनीहरूलाई काम गर्नको लागि राजनीतिक प्रतिबद्धता हुँदैन, दलको आधारमा, दलको फेभरको आधारमा कर्मचारीहरूलाई सेटिङ गर्ने, तिनीहरूको सरुवा गर्ने, प्रमोसनमा त्यस्तै दबाब राख्ने, प्रभाव पार्ने, यी कामले गर्दाखेरिमा चाहिँ नि कर्मचारीहरूमा काम गर्ने उत्साह उत्प्रेरणा चाहिँ नभएको कारणले त्यो हो। र कर्मचारीलाई चाहिँ दोष दिनु भने यसको चाहिँ नि खास शीर्ष नेतृत्वले, राजनीतिक कमिटमेन्ट, राजनीतिक नेतृत्वले यदि इमान्दार भएर कर्मचारीको कामप्रति चाहिँ उनीहरूलाई तटस्थ रूपमा, स्वतन्त्र रूपमा चाहिँ काम गर्न दिने वातावरण यदि हुन्छ भने यस्तो किसिमको समस्या आउँदैन। कर्मचारी पनि लगनशील भएर काम गर्छन् र उनीहरूलाई मेरिट बेसिसमा चाहिँ नि उनीहरूलाई नियुक्ति गर्नुपर्छ र तिनीहरूको प्रमोसन पनि गर्नुपर्छ। यस्तो भएको खण्डमा अवश्य नै उनीहरूले उत्साहित भएर आफ्नो काम गर्छन् र कामका आधारमा मूल्याङ्कन गर्ने परिपाटी बसाल्न आवश्यक छ।
खोइ अब त्यो अब माथिबाटै बानी बिग्रेको हो।